नेकपा माओवादी केन्द्र र नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा बीचको सम्भावित पार्टी एकताको चर्चा फेरि चुलिएको छ। यही 20 वैशाखमा दुवै पार्टी बीच एकता हुन सक्ने अड्कलका खबरहरू सार्वजनिक भए पनि विगतका अनुभवहरू हेर्दा यस्तो चर्चा केवल राजनीतिक मौसमी तुफान जस्तो देखिन्छ, एकछिन गर्जन्छ अनि फेरि हराउँछ। यति लामो समयसम्म छिट्टै एकता हुन्छ भन्ने झिनो आशामा राजनीतिक चासो बाँधिएको भए पनि अहिलेसम्म त्यसको न त औपचारिक प्रक्रिया सुरु भएको छ, न त दुवै पार्टीबीच गम्भीर संवादकै निरन्तरता देखिएको छ। राजनीतिक वृत्तमा यो बहस कुनै नयाँ होइन। पुष्पकमल दाहाल नेतृत्वको माओवादी केन्द्र र विप्लव नेतृत्वको नेकपा बीचको एकता चर्चाले पटक पटक तीव्रता पाएको छ। तर सदाझै संवाद अलमलमा पर्दै आएको छ। विप्लव पक्ष खुलेर माओवादी एकता गर्न तयार छ भन्ने सन्देश दिँदै आएको छ। स्थायी कमिटी बैठक, केन्द्रीय निर्णय र वार्ता टोली गठन मार्फत विप्लव पक्षले गम्भीरता देखाउँदा माओवादी केन्द्र भने अझै अन्तर्घुलनको अवस्थामा अल्झिएको छ। ढोका खुल्ला छ तर स्वागत छैन भन्ने जस्तो दोधारपन माओवादीमा देखिएको छ। विप्लव नेतृत्वले अब निर्वाचन आयोगमा दल दर्ता गर्ने तयारी अन्तिम चरणमा पुर्याएको छ। स्थायी समिति सदस्य कर्णजित बुढाथोकीको संयोजकत्वमा कानुनी र प्राविधिक तयारीको अन्तिम रूप दिइँदैछ। विप्लवले नेतृत्व गरेको नेकपा बहुमत आन्दोलन, भूमिगत अभियान, प्रतिबन्धको सामना, तीन बुँदे सहमति हुँदै खुला राजनीतिमा आएको सङ्घर्षको इतिहास बोकेको पार्टी हो। उनीहरूले अहिले गरेको दल दर्ता प्रक्रिया यही राजनीतिक परिपक्वताको प्रमाण हो। माओवादी अध्यक्ष दाहाल सदैव एकताको पक्षधरको रूपमा देखिन चाहन्छन्। जब जब उनी कमजोर हुन्छन् तब उनी यस्ता एकताका कुरा अघि सार्ने गरेका छन्। चाहे त्यो समाजवादी मोर्चा होस् वा एकता, उनले यस्ता तिगडम गरेर आफूलाई सधैँ नै केन्द्रमा राख्ने गरेका छन्। आन्तरिक गुण विशेषतः उपमहासचिव द्वय जनार्दन शर्मा र वर्षमान पुनसँगको सम्बन्धमा उत्पन्न असहजताले विप्लव प्रवेशप्रति उनी अझै संवेदनशील बनेको बुझिन्छ। 2069 सालमा माओवादी पार्टीबाट अलग भएर विप्लवले नयाँ क्रान्तिकारी धारको नेतृत्व गरे। उनले अर्धसशस्त्र आन्दोलन, बन्द, बम विस्फोट र जनपरिषद निर्माण जस्ता कार्यक्रम मार्फत एकीकृत जनक्रान्तिको नारा अघि सारे। तर व्यावहारिक राजनीतिमा यसले अपेक्षित परिणाम दिएन। विप्लव नेतृत्वको नेकपा प्रतिबन्धित पार्टीमा परिणत भयो। सरकारसँग तीन बुँदे सहमति भएपछि मात्रै खुला राजनीतिमा फर्किएको हो। यस अवधिमा विप्लवका 12 कार्यकर्ता र 6 जना सर्वसाधारणले हिंसात्मक घटनामा ज्यान गुमाएका थिए। अब भने विप्लवले हिंसाबाट राजनीतिमा रूपान्तरण गर्ने रणनीति लिएका छन्। माओवादी केन्द्रभित्र एकता केवल विचारको मिलन होइन, शक्ति सन्तुलनको सवाल पनि हो। दाहालले विप्लवलाई महासचिव बनाउने प्रस्ताव विरुद्ध लचिलो नभए पनि त्यसका निहितार्थबारे सचेत छन्। यदि विप्लव पार्टीमा प्रवेश गरे भने शर्मा र पुनको समूह अझ बलियो बन्नेछ भन्ने डर दाहालमा छ। त्यसैमाथि पार्टीभित्र कसरी नेताहरूको भविष्य सुनिश्चित गर्ने भन्ने निहित चासोले एकताको बाटो झनै पेचिलो बनाएको छ। माओवादी केन्द्रको नेतृत्वभित्र आन्तरिक मेल नहुँदा बाह्य एकता कल्पनाको मात्रै विषय बनेको छ। दुवै पार्टीले एकता गर्ने चर्चा गर्दै गर्दा आफ्नो बाटो लाग्ने तयारी गरिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।